चाहनुहुन्छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। सेलेरी प्याकेज 2500 दिएको छ। 9 घन्टा ड्युटी, 3 घन्टा ओभर टाइम रहेको छ। हप्ताको एउटा छुट्टी रहेको छ। कम्पनीले visa, accommodation, transport, medical insurance दिनेछ। एक वर्षमा आउने जाने टिकट पनि कम्पनीले प्रोभाइड गर्नेछ।
अनि यसले यसरी झुक्याउँछ, यसरी ढाँट्छ, यसरी छल्छ, तपाईँहरूलाई यसरी जागिर छ भन्छ। र जति पनि देश यो दुबईमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सक्दो सेयर गर्नुहोला है, किनकि म यसको टिकटक आइडी, टिकटक सबै राखिदिन्छु हजुरहरूलाई, एकचोटि तपाईँहरूले पनि बुझ्नु होला है। हाम्रो नेपालमा समथिङ नेपालको 3 लाख जस्तो खाइदिएछ मेरो पैसा है। यसलाई मैले जहाँ गएँ जे गरे पनि छोड्दिनँ, किनकि तपाईँहरू सचेत हुनुहोला। म त बिग्रेँ बिग्रेँ, म त डुबेँ डुबेँ, तपाईँहरूलाई सचेत हुनुको लागि भिडियो बनाएको हो, हेर्नुहोला कृपया।
यहाँ फसिराख्नु भएको छ। डाइरेक्ट कम्पनीको लागि एप्लाई गर्न चाहनुहुन्छ, यदि प्याकिङ हेलिकप्टरको लागि एप्लाई गर्न चाहनुहुन्छ, भिजिटमा हुनुहुन्छ या क्यान्सलेसनमा हुनुहुन्छ या ओभरस्टेमा हुनुहुन्छ, भिजाको टाइम कम छ भने तपाईँहरूले चाहिँ
हेर्नु, यसले बारिस्टा अनि इन्डियन सेफ, चाइनिज सेफ भनेको छ है। तर यसले गर्ने भनेको चाहिँ केही होइन क्या, यसले के भने होइन, बस यिनीहरूले लुट्ने मात्रै हो कि पैसा। एकजना बराबर 1500, 2000 लिन्छ। अनि त्यही कारणले है सबैजना सेफ हुनुहोला। अनि तपाईँहरूले पनि यसको टिकटक सर्चमा गएर सर्च गरेर यसको नाम सर्च गरेर यसको नम्बर सम्बर त्यहीँ छ, चाट्नु होला, यसलाई सोच्नु होला, यसलाई के कस्तो, यसले सबै जागिर छ भन्छ, कुनै जागिर पनि छैन भन्दैन कि। तर योदेखि बाँच्नु र अरूलाई पनि बचाउनु होला। कृपया भिडियो सबैलाई सेयर गर्नु होला। अनि किनकि म अब खुद 3 लाख पैसा डुबाएर आएको हो है, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर। तर अब तपाईँहरूले कसरी के गर्नुहुन्छ, सक्नुहुन्छ हुन्न है। म चाहिँ तर यसलाई छोड्दिनँ कुनै हालतमा पनि। यसको यहाँ घर, यसको कहाँ घर, यसको कुन घर, यसको फ्यामिली, यसको कहाँ के, म सबै यसको जरो जरो कट्याएर पनि निकाल्छु। अब होइन, कानुनी रूपमा कहाँ जानुपर्छ मलाई थाहा छ, त्यो के गर्नुपर्छ मलाई सबै पनि थाहा छ है। तर किनकि यसले मलाई पैसा हालिदिन्छु भनेको थियो आज अस्ति नै, मैले सबै पैसा हाल्छौ कि भनेर मैले क्युआर सिउआर दुनियाँ दिवाना सबै पठाएको छु। यो पनि भिडियो लामो हुनसक्छ, हेर्नु होला। तर यो मान्छे, यस्तो मान्छेदेखि कहिल्यै विश्वास नगर्नु होला। तपाईँहरू आफै सेफ हुनुहोला, सचेत हुनुहोला कृपया। अनि तपाईँहरू आफै बुझेर जानेर मात्रै काम चेन्ज गर्नुहोला है, भ्रममा नपर्नु होला कहिले पनि। यस्ता यस्ता आवारा, यस्ता यस्ता लुटेराहरूको कहिले भ्रममा नपर्नु होला।